शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विभिन्न अस्पताल पुगेर जेनजी आन्दोलनका घाइतेको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। शनिबार शिक्षण अस्पताल र ट्रमा सेन्टर पुगेर मन्त्री पुनले घाइतेहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको हो। घाइतेहरूको स्वास्थ्य अवस्थाबारे चिकित्सकसँग जानकारी लिँदै मन्त्री पुनले उपचार हुन नदिन आग्रह गर्नुभएको हो। सो क्रममा घाइतेहरूले आफूहरूले उठाएका माग मुद्दालाई पूरा गर्नका लागि सरकारलाई सुझाव दिएको पुनले बताउनुभयो। उहाँले घाइतेहरूलाई आफ्नो शरीरको चिन्ता भन्दा पनि देशको चिन्ता देखिएको जिकिर गर्नुभयो। ट्रमा सेन्टरमा एकजनाको आइसियुमा उपचार भइरहेको र अन्य घाइतेको अवस्था सुधार भएको। मन्त्री पुनले प्रधानमन्त्रीले घोषणा गरेको कामलाई पूरा गर्न अन्तरिम सरकारको ध्यान केन्द्रित रहेको उल्लेख गर्नुभयो। जेनजी आन्दोलनका क्रममा 2000 बढी घाइते भएका थिए। अझै पनि 50 भन्दा बढी घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, त्यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रोमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकी चाहिँ सबै बाँकीहरू खतरामुक्त नै हुनुहुन्छ।
खतरामुक्त छैन, मुक्त छ। आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन।
कतिपयको हात खुट्टाहरू काटिएको अवस्था छ, उहाँहरूको के
होइन, हात खुट्टा काटिएको छ, क्या के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ। अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि।
उहाँ
मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छौँ।
अब प्रत्येक कसरी अगाडि बढ्छ?
अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले, त्यही अनुसारको काम हुन्छ।